So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ केपी शर्मा ओलीको बारेमा र यसको रिलेटेड मैले तपाईहरुलाई पछिल्लो भिडियोमा बताएका थिएँ कि केपी शर्मा ओली चीन भ्रमणका लागि जाँदै हुनुहुन्छ डिसेम्बर 2 मा र यसको रिलेटेड अझै न्युज बाहिर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 40 सदस्यीय सरकारको प्रतिनिधि मण्डलसहित चीनको भ्रमणमा जान लागेका छन्। प्रतिनिधि मण्डलमा सरकारका अधिकार र व्यापार उद्योगका प्रतिनिधिहरू रहनेछन्। सहभागीको कुल संख्या थप निश्चित गरिएको छैन। विदेश मन्त्रालय स्रोत अनुसार विदेश मन्त्री अर्चना राणा देउवा बिहिबार चीनका लागि प्रस्थान गर्नेछन्। राणा देउवा शनिबार नेपाल फर्केर सोमबार ओलीसँग चीनको आधिकारिक भ्रमण जाने तालिम छ। मन्त्री राणा देउवा नोभेम्बर 30 मा नेपाल फर्केर डिसेम्बर 2 मा प्रधानमन्त्री ओलीसँग चीन प्रस्थान गर्नेछ। मन्त्रालयका स्रोतले भने प्रतिनिधि मण्डलले डिसेम्बर 4 मा चाइनिज राष्ट्रपति सी जिनपिङसँग भेट गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्रीको आगमनको एक दिनपछि उच्च स्तरीय बैठक हुन सक्ने तर आधिकारिक तालिम अझै पुष्टि गर्न बाँकी रहेको स्रोतको जोड दिएको छ। र अब हामी नेक्स्ट अपडेटमा बढ्दैछौँ। नेपालमा बाल विवाहको समस्या बढ्दै गएको सन्दर्भमा 16 दिने महिला हिंसा विरुद्धको अभियानको सुरुवातसँगै प्रकाश सपुतको नयाँ गीत सिरैमा फुर्के रिबन सार्वजनिक गरिएको छ। यो गीतले बाल विवाहको कारण र परिमाणबारे किशोर किशोरीहरूलाई सचेतना फैलाउने उद्देश्य राखेको छ। यो गीतले बाल विवाहले निम्त्याउने सामाजिक, आर्थिक र स्वास्थ्य चुनौतीहरूलाई उजागर गर्दछ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेट। नेपाल विद्युत प्राधिकरणले 1.6 अर्ब रुपैयाँ भन्दा बढी बक्यौता तिर्न नसकेका 34 उद्योगको बैंक खाता रोक्का गर्न नेपाल राष्ट्र बैंकले पत्र लेखेको छ। यी उद्योगहरूले विद्युत प्राधिकरणलाई ठूलो रकम तिर्न बाँकी राखेका छन्। यी उद्योगहरूले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता रकम नतिरेपछि प्राधिकरणले कडा कदम चाल्न बाध्य भएको छ। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। डाक्टर दुर्गा प्रसाईलाई रिहा नगर्ने सर्वोच्चको आदेश। साइबर अपराधको आरोपमा पक्राउ परेका डाक्टर दुर्गा प्रसाईलाई रिहा नगर्ने सर्वोच्च अदालतको आदेश। उनका छोराले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिट खारेज। सरकारलाई उपचारको व्यवस्था गर्न आदेश। यसअघि काठमाडौँ जिल्ला अदालतले 5 दिन थुन्चेक थनाव गरेको थियो। पूर्व प्रधानमन्त्री ओली विरुद्धको भिडियोको कारण पक्राउ परेका हुन्। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेट। स्वास्थ्य मन्त्रालयले राष्ट्रिय स्वास्थ्य सम्मेलन आयोजना गर्दै आगामी पुस 10 र 11 गते सम्मेलन हुने। सम्मेलनको उद्देश्य नेपाली स्वास्थ्यकर्मीलाई एकीकृत गर्दै स्वास्थ्य सेवा सुधार, विदेश स्थित नेपाली स्वास्थ्यकर्मीहरूसँगको सहकार्य बढाउने लक्ष्य, डिजिटल स्वास्थ्य प्रणालीको विकास र उपयोगका विषयमा छलफल हुने। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेट। परराष्ट्रमन्त्री राणा देउवा चीन भ्रमणमा। बिहिबारदेखि शुक्रबारसम्म चीन भ्रमण गर्ने चिनिया विदेशी मन्त्री वाङ यीसँग भेटवार्ता हुने। प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारीको लागि छलफल। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। किर्तिपुर नगरपालिकामा 20 उम्मेदवारहरूले डिसेम्बर 1 मा हुने उपचुनावका लागि प्रतिस्पर्धा गरिरहेका छन्। यस चुनावसँगै देशभर 42 रिक्त स्थानहरू भर्नका लागि हुन भएको छ। उम्मेदवारहरू मध्ये 9 विभिन्न राजनीतिक दलका प्रतिनिधि हुन ग्याटी लबेगेको समुदायको एक सदस्य पनि हुन्। निर्वाचनको निकटतमतासँगै सबै प्रचार प्रसार गर्दै जाँदै गइरहेको छ र उम्मेदवारहरू भङ्गता नसँग भेदभावहीनबारे गर्दै गरिरहेका छन्। र अब हामी बढ्दैछौँ नेक्स्ट अपडेटमा। एमसिसी नेपाल कम्प्याक्ट अन्तर्गत नेपालको बिजुली प्रसारण नेटवर्क मजबुत बनाउन लागि ट्रान्समिसन लाइन निर्माण भविष्यमा सम्पन्न गर्ने कामका लागि बिड सबमिसन अन्तिम मिति 30 जनवरी 2025 मा राखिएको छ। नेपालमा 18 किमीले चल्ने रहेको बुटवल गोर्खा रूपमा ट्रान्समिसन लाइनको नेपाल भाग निर्माणका लागि ट्रान्सनेट लाइट लिमिटेडलाई $12.36 मिलियनको ठेक्का प्राप्त भएको थियो। र आजको लागि न्युज यतिकै, फेरि मिल्नेछु तपाईँलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.